पैसाको कुरा आइसकेपछि यो देशका दलका नेताहरूको आँखाहरू बल्न थाल्छन्, हामी सबैलाई थाहा छ। र यिनीहरूले के गरे भने त्यो पैसा ती उद्योगपतिहरूबाट केही कमिसन लिने, केही पैसा लिने र त्यो यिनीहरूलाई छुट गर्दै गर्दै यिनीहरूले 22 अरबमा त्यो छुटलाई 22 अरबमा ल्याए। ती भर्खर प्रचण्डले फेरि केही कमिसन खाएर भ्रष्टाचार गरेर त्यो 22 अरबमा पनि छुट दिए र 6-7 अरबमा त्यो ल्याएर त्यो पनि अहिले ती उद्योगपतिहरू नतिर्ने भनिरहेका छन्। र अहिले कुलमानलाई बदनाम गर्नको लागि केही अभियन्ता भनिएकाहरू पनि प्रयोग गरेका छन्। त्यसमा मुख्य रूपमा मुद्दै बोकेर चाहिँ रमेश खरेल भन्ने एकजना मान्छे गएका छन्। ती अँध्यारोका खेलाडीहरू, ती अँध्यारोका चमेराहरू बाहिर निस्किन थाले र त्यो कुलमानको विरुद्धमा जसले यो देशलाई उज्यालो दिए तिनका विरुद्धमा बोल्न थाले। त्यो बेलासम्म यो देशको यो विद्युत प्राधिकरण 35 अरब घाटामा थियो। 35 अरब घाटामा गएको र त्यहाँका कर्मचारीहरूलाई पनि तलब खानको लागि धौ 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 परिरहेको थियो। सरकारसँग पैसा मागेर तलब खानुपर्छ कि भन्ने अवस्थामा गएको विद्युत प्राधिकरणलाई अहिले तिनै कुलमानले 47 अरब फाइदामा लगेका छन्। भनेपछि 35 अरब घाटा र प्लस 47 अरब जोड्दाखेरि चान्चुन 82 अरब उनले यो फाइदा गराएका छन्। त्यो उद्योगहरू त्यसरी चलाइरहँदाखेरि लोड सेडिङ भरमा त्यो अर्को पटक पुरा लोड सेडिङ बन्द नहुन्जेलसम्म चल्दाखेरि यिनीहरूले 52 अरब रुपियाँ बाँकी थियो। आज अलिकति गम्भीर विषय पनि छ यो, किनभने गम्भीर यस कारणले हो कि हामीले 2073 साल सम्झ्यौँ हामी एकपटक। 2073 साल तिहारभन्दा अगाडि यो देश लोड सेडिङको मारमा थियो, अन्धकारमा थियो, पुरा देश अन्धकारमा थियो। र त्यो बेला तिहारमा अब सबै डराइरहेका थिए, अब लोड सेडिङ हुन्छ, देश खतम, अब यस्तो छ, तिहारमा उज्यालो पनि हुँदैन, सबै डराइरहेका थिए। तर त्यो वर्ष तिहारमा लोड सेडिङ भएन, सबै छक्क परे, के भयो के भयो भन्दाखेरि पछि थाहा भयो विद्युत प्राधिकरणमा एउटा नयाँ मान्छे आइसकेका रहेछन्, कुलमान घिसिङ भन्ने। ती आइसकेपछि तिनले त्यो भइरहेको चिजलाई व्यवस्थापन गरे, जनतालाई अँध्यारोमा राखेर जुन मोज मस्ती गरिरहेका थिए अँध्यारोमा राखेर महँगो महँगो सामानहरू यहाँ ल्याएर बेचेर जुन किसिमले ब्रह्मलुट देशमा भइरहेको थियो त्यो ब्रह्मलुट रोकिने भइसकेपछि ती अँध्यारोका खेलाडीहरू, ती अँध्यारोका चमेराहरू बाहिर निस्किन थाले र त्यो कुलमानको विरुद्धमा जसले यो देशलाई उज्यालो दिए तिनका विरुद्धमा बोल्न थाले। र एकपटक विचार गरौँ, त्यो बेलासम्म यो देशको यो विद्युत प्राधिकरण 35 अरब घाटामा थियो। 35 अरब घाटामा गएको र त्यहाँका कर्मचारीहरूलाई पनि तलब खानको लागि धौ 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 परिरहेको थियो। सरकारसँग पैसा मागेर तलब खानुपर्छ कि भन्ने अवस्थामा गएको विद्युत प्राधिकरणलाई अहिले तिनै कुलमानले 47 अरब फाइदामा लगेका छन्। भनेपछि 35 अरब घाटा र प्लस 47 अरब जोड्दाखेरि चान्चुन 82 अरब उनले यो फाइदा गराएका छन्। अनि जुन संस्थाका तलब खान पनि गाह्रो भइरहेको बेला यो पोजिसनमा आएको यो संस्थालाई यसले के गर्यो भने लोड सेडिङ जनताका कुराहरू जनतालाई अँध्यारोमा राख्दा राख्दै पनि यो देशका उद्योगहरूले पनि त्यो बेला के गरिरहेका थिए भने उद्योगहरूले पनि धेरै महँगोमा तेल किनेर यिनीहरूले डिजेल खर्च गरेर जेनेरेटरको प्रयोग गरेर आफ्ना उद्योगहरू चलाइरहेका त थिए, तर उनीहरूलाई त्यो एकदमै महँगो परिरहेको थियो र उनीहरूलाई त्यो बेला डेडिकेट र ट्रङ्क लाइनको सुविधा दिने यो लोड सेडिङ भएको बेला यिनीहरूलाई अलिकति पैसा बढी लिएर जुन चलन चलाइएको थियो बढी पैसा लिएर उनीहरूलाई उद्योग निर्बाध रूपमा सञ्चालन गर्ने अवस्था सिर्जना गरिएको थियो। र त्यो उद्योगहरू त्यसरी चलाइरहँदाखेरि लोड सेडिङ भरमा त्यो अर्को पटक पुरा लोड सेडिङ बन्द नहुन्जेलसम्म चल्दाखेरि यिनीहरूले 52 अरब रुपियाँ बाँकी थियो। 52 अरब झन्डै 30 करोड रुपियाँ जति यिनीहरूले तिर्न बाँकी थियो। त्यो तिर्न बाँकी पैसा यिनीहरूले नतिर्ने खेल गरे। अब किनभने लोड सेडिङ बन्द भइसकेपछि हामी किन तिर्ने, डेडिकेट ट्रङ्क लाइनको बिल छैन के छैन भने, तर बिल हरेकको हुन्छ, त्यो कुलमानजीले प्रश्न पार्नु भइसकेको छ, म त्यतापट्टि जान्न। र म कुलमानजीको प्रवक्ता पनि हुन खोजेको होइन, तर एउटा उज्यालो ल्याउन खोज्ने, देशमा सकारात्मक प्रभाव पार्ने मानिसहरूप्रति जुन प्रहार गर्न खोजिएको छ यो किन भइरहेको छ र यसको मेन कज के हो भन्ने कुरा चाहिँ मैले प्रश्न पार्नु आवश्यक ठानेको छु। यो देशलाई यो कुरा बुझाउन आवश्यक छ भन्ने मैले ठानेको हुँ। मुख्य कुरा जब पैसाको कुरा आइसकेपछि यो देशका दलका नेताहरूको आँखाहरू बल्न थाल्छन्, हामी सबैलाई थाहा छ।
र यिनीहरूले के गरे भने त्यो पैसा ती उद्योगपतिहरूबाट केही कमिसन लिने, केही पैसा लिने र त्यो यिनीहरूलाई छुट गर्दै गर्दै यिनीहरूले 22 अरबमा त्यो छुटलाई 22 अरबमा ल्याए। र अस्ति भर्खर प्रचण्डले फेरि केही कमिसन खाएर भ्रष्टाचार गरेर त्यो 22 अरबमा पनि छुट दिए र 6-7 अरबमा त्यो ल्याएर त्यो पनि अहिले ती उद्योगपतिहरू नतिर्ने भनिरहेका छन्। र यो नतिर्नेको लागि यिनीहरूले र यो बिचमा ओली सरकारले यिनलाई अपदस्थ गर्ने खेल गर्यो। यो खेल अन्तर्गत अब के भयो भन्ने कुरा म तपाईहरुलाई बताउन चाहन्छु। यो अपदस्थ गर्नको लागि केही मान्छेहरूलाई प्रयोग गर्नुपर्ने जरुरी थियो, अर्थात् कुलमानको बेइज्जत गर्नुपर्ने जरुरी थियो। कुलमानको बेइज्जत गर्नको लागि कस्ता मान्छेहरू ल्याउनुपर्छ भने कसले भनेको विश्वासै नगर्ने मान्छेलाई अगाडि सारो भने त हुँदैन। कुनै पनि चिजलाई खतम गर्नको लागि उसलाई कुलमानको बेइज्जत नगरिकन त्यो यिनीहरूले जुन 22 अरब छ त्यो पच्ने अवस्था आएन। कुलमानको बेइज्जत गर्ने, कुलमानलाई नै भ्रष्ट भन्ने, त्यो भनिसकेपछि अनि त्यो अपदस्थ गर्ने, सरकारले त्यही मौका पारेर उनलाई अपदस्थ गर्ने, पदबाट हटाउने र त्यो कर छुट गर्ने र ती उद्योगहरू पैसा नतिरिकन निर्बाध रूपमा चल्ने जुन खेल भएको थियो त्यो अन्तर्गत केही मानिसहरू प्रयोग गरियो। र ती प्रयोग गर्ने जहिले पनि यस्तै मानिस, राम्रा अलिकति नाम कमाएका मानिसहरूलाई यो दुरुपयोग गरिन्छ, प्रयोग गरिन्छ। जस्तो तपाईँ हेर्नुहोस्, नेपालको मेडिकल कलेज खत्तम गर्नको लागि गोविन्द केसी जस्तो अलिकति राम्रै समाजमा छवि बनाएको मान्छेलाई प्रयोग गरियो। तपाईँ इन्डियाकै कुरा गर्नुहुन्छ भने भाजपाको सत्ता ल्याउनको लागि, काङ्ग्रेसलाई गिराउनको लागि अन्ना हजारेको अनसन आन्दोलन प्रयोग गरिएको थियो। र अहिले कुलमानलाई बदनाम गर्नको लागि केही अभियन्ता भनिएकाहरू पनि प्रयोग गरेका छन्। त्यसमा मुख्य रूपमा मुद्दै बोकेर चाहिँ रमेश खरेल भन्ने एकजना मान्छे गएका छन्। र आज म यिनै रमेश खरेल कति इमान्दार छन्, यी कस्ता मान्छे हुन्, यिनलाई कसले प्रयोग गरिरहेका छन् त्यो पनि म बताउन चाहन्छु। र तँलाई यिनको बारेमा कहाँबाट थाहा छ भन्ने कुरा पनि आउन सक्छ। यिनले र मैले चाहिँ 79को चुनावमा यिनको सुशासन पार्टी थियो, मेरो सचेत नेपाली पार्टी, हामीले संयुक्त चुनाव चिन्ह लिएर एउटै चुनाव चिन्हबाट हामी चुनाव लडेका थियौँ। र चुनाव लडिसकेपछि हामी यिनका सबै कुराहरू, यी कस्ता मान्छे हुन्, जुन बजारमा ढोङ थियो कि यस्ता मानिसहरू हुन् भन्ने कुरा, इमान्दारै मानिस हुन् ए भन्ने कुरा जुन समाजमा थियो त्यो कति हो भन्ने कुरा मैले प्रश्न पार्नुपर्ने हुन्छ। र कुलमानलाई बदनाम गराएर अपदस्थ गर्नको लागि यी कसरी मोतियार बनिरहेका छन्, कसले यिनलाई प्रयोग गरिरहेको छ? म त प्रयोग हुन्न भन्छन्, तर यिनलाई पनि थाहा हुँदैन जसले यिनलाई प्रयोग गरिरहेका छन्। यो थाहा नपाई नपाई मानिसहरू प्रयोग भइरहेका हुन्छन् भन्ने कुरा बुझ्न जरुरी छ। पहिलो कुरा तपाईँलाई म बताउँछु, रमेश खरेल भनेको तपाईँले देखेको जस्तो इमान्दार मान्छे होइन।